नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले नयाँ कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। आज मैले दुईवटा कथाहरू लिएर आएको छु किचकन्नी शीर्षकको। दर्शक तथा श्रोतावृन्द, मेरो उद्देश्य अन्धविश्वासलाई बढावा दिनु नभई मनोरञ्जन प्रदान गर्न मात्र रहेको यहाँहरूलाई जानकारी गराउँदछु। सर्वप्रथम लागौं विकिपिडियामा किचकन्नी शब्दको अर्थलाई कसरी प्रस्ट्याएको छ त्यसबारेमा। किचकन्या वा किचकन्डी वा किचकन्नी हिन्दीमा चुडेल एक पौराणिक प्राणी वा स्त्रीका भूतहरू हुन् जसलाई दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाली लोककथाहरूमा विशाल राक्षसहरूको रूपमा वर्णन गरिएको छ। विशेष गरी नेपाल, बंगलादेश, भारत र पाकिस्तानमा यो निकै लोकप्रिय छ। कुनै कुनै लोक साहित्यका अनुसार जब कुनै स्त्रीको जन्मको समयमा वा गर्भवती हुँदा वा पीडाका कारण मृत्यु हुन्छ, तब सासू ससुराका वा पुरुषसँग बदला लिनका लागि उसको आत्मा प्रेतमा परिणत हुने विश्वास गरिन्छ। किचकन्या नेपाली समाजमा प्रचलित भ्रमात्मक पात्र हो। किचकन्या जसलाई युवती महिला रूपी भूतका रूपमा पनि नेपाली समाजले हेर्ने गर्दछ। किंवदन्ती अनुसार रानी पोखरीमा हात्तीमाथि राजाको मूर्ति बनाएर राख्नुमा एउटा किंवदन्ती रहेको छ। यो पोखरी बनेपछि राजा प्रताप मल्ल सधैँ नुहाउन आउने गर्दथे। यसरी पोखरीमा नुहाउन आउने क्रममा राजाको एक सुन्दरी किचकन्यासँग भेट भएर माया प्रेम बसेछ। यसै क्रममा राजा र किचकन्याको संसर्गबाट किचकन्या गर्भवती समेत भइछ। यता राजा पनि दुप्लाउँदै गएको देखेर भाइ भारदारहरू चिन्तित भएर के कारणले यसरी राजा दुप्लाउँदै गएको भनेर खोजी भएछ र राजा र किचकन्याको प्रेम पत्ता लागेछ। यस्तै किचकन्या गर्भवती भएको कुरा पनि थाहा भएछ। यो कुरा पत्ता लागेपछि अचम्म हुन लाग्यो। यसो हुनु हुँदैन भनेर भाइ भारदार तथा गुरु पुरोहितहरू मिलेर किचकन्यालाई बसमा पारेछन्। गर्भवती किचकन्याको भ्रूणसहित पोको पारेर रानी पोखरीको छेउमा विशाल हात्ती, त्यसमा राजा, रानी र युवराज सहित चढेको मूर्ति बनाएर त्यस हात्तीको अघिल्लो खुट्टाले किचकन्या र भ्रूण सहितको पोकोलाई कुल्चेर राखेमा पछि फेरि दुःख दिँदैन भनेर त्यसरी उक्त मूर्ति स्थापना गरिएको भन्ने किंवदन्ती रहेको छ। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ किचकन्नी। कथाकार हिरण्य कुमारी पाठक। त्यस दिन साँझ म टुडीखेलमा थिएँ। कार्यवश एउटा पुरानो मित्रलाई भेट्ने प्रतीक्षामा थिएँ। टुडीखेलको रमझम चहल पहल हेर्दा हेर्दै मेरो मन पुरानो युवा अवस्थामा चढ्न पुगे। हो, आजभन्दा धेरै पहिले 10-15 वर्षको थिएँ होला। टुडीखेल यस्तो थिएन। टुडीखेल फलामो बार बाँधिएको थिएन। खुल्ला परसम्म हरियो घाँसमा घाम ताप्ने, दौडिने आदि टुडीखेलमा भइ नै रहन्थ्यो। त्यति बेला भूत ख्याकको कथाहरू धेरै सुनिन्थ्यो। हामीलाई पनि यस्ता कथाहरू अति नै चाख लाग्थे। मेरो साथी रामे र लक्ष्मण मभन्दा अलि उमेरमा जेठा थिए। एक दिन हाम्रो आमाले किचकन्याको कथा सुनाउनु भयो र भन्नुभयो, हेर है केटा हो, राति भएपछि टुडीखेलमा नजानु, त्यहाँ त किचकन्नी आउँछ है। के हो किचकन्नी भनेको आमा? किचकन्नी भनेको मध्यरातमा टुडीखेलमा घुमिरहने स्वास्नी मान्छे हो। उसको कुर्कुच्चा अगाडि र औँलाहरू पछाडि हुन्छन्। ए, त्यो किचकन्नीले के गर्छ नि? त्यसले लोग्ने मानिसलाई हाउहाउ देखाई फकाई फुलाइ लान्छे। अनि के गर्छ नि लगेर? के गर्छ नि? अब आफ्नो लोग्ने बनाउँछे। किचकन्नी कसरी हुन्छन् आमा, भन्नुहोस् न। आफ्नो जीवनमा आफूले मन लागेको मानिससँग बिहे गर्न नपाई मर्नेहरू र बिहे भए पनि आफूले आफ्नो लोग्नेसँग राम्ररी जीवन बिताउँ भन्दा भन्दै मरेका आइमाईहरूको मन कल्पिरहन्छ रे। उनीहरूको आत्मा घुमिरहन्छ र उनीहरू राति राति लोग्ने मानिसको खोजीमा निस्कन्छन् अनि टुडीखेलको खुला ठाउँमा लोग्ने मानिसको खोजीमा हिँडिरहन्छे भन्छन् पुराना मानिसहरूले। अनि समातेर के के गर्छन् त? अनि त्यही टुडीखेलमा पर एउटा ठुलो खरीको बोट छ नि, हो त्यही लगेर लोग्ने मानिसलाई माया गर्छन्। तर थाहा छ, कुनै कुनै किचकन्नीले त आफूलाई मन परेको मानिसलाई धनको पोको पनि दिन्छन् रे। कस्ता हुन्छन् किचकन्नी? किचकन्नी अति नै राम्रा राम्रा हुन्छन्, तर थाहा छ उनीहरूसँग आँखा जुदाउनु हुन्न रे। अनि कसरी कुरा गर्ने त? किचकन्नी त बोल्दै बोल्दैनन् रे, अरूले भनेको मात्र सुन्छन्। तिमीहरू किचकन्नी भएको ठाउँमा नजाऊ है, उनीहरूलाई रिस उठ्यो भने मारी पनि दिन्छन्। बोलाएर लगेपछि मार्न पनि हुन्छ र? हो, किचकन्नीलाई रिस उठेपछि मार्न बेर लाउँदैनन्। तर यस्तो बेलामा तिमीहरूसँग भएको गायत्री मन्त्र जप गर्यो भने तिनीहरू भागिहाल्छन् रे। हो र?
कस्ता हुन्छन् किचकन्नी, मलाई त हेर्न मन छ बा। हो हो, कतै किचकन्नीले हामीलाई धनको पोका नै पो दिन्छन् कि? रामे र लक्ष्मण पनि हौसिए किचकन्नीको कथा सुनेर। एक दिन हामी तिनैजना किचकन्नी हेर्न राति टुँडिखेल जाने कुराको सल्लाह भयो। त्यो रातको सम्झनाले मेरो मुटु अझै थरर काँप्छ। औँसीको कालो अन्धकार रात, कतै केही नदेखिने बेलामा हामी तीन मित्रहरू किचकन्नी हेर्न भनी टुँडिखेल पस्यौं। चारैतिर सुनसान अन्धकार चकमन्न। घाँसमा हिँड्दै हिँड्दै अलि परसम्म पुगेपछि हाम्रो खुट्टा टक्क अड्यो। तिनैजनाको मनमा डर उम्रदै गएको थियो, तर कसैले पनि यो भावलाई प्रकट हुन दिएका थिएनन्। पर पर बत्ती झिलिक्क झिलिक्क भएकोमा पनि उनीहरूको मन डरले सतर्क भइरहेको थियो। तिनैजना एकदमै चुप लागि हात समाई अघि बढ्दै थिए। पर पर कहिलेकाहीँ चरा कराएको मधुर स्वर पनि आइ नै रहेको थियो, तर निष्पट्ट अन्धकारले केही पनि देखिएन। एकैछिनमा अलि पर एउटा रुख जस्तो लागेर तिनैजना त्यहीँ बस्यौँ। बिस्तारै आपसमा कुरा गरिरहेका थियौँ। ए रामे, यहाँ त केही छैन, हिँड घर जाउँ भन्यो लक्ष्मणले। ल अब आइसकेपछि त किचकनी हेरेरै जाने होइन र भन्यो बिस्तारै रामेले। हो हो त नि, यसै कसरी फर्किने, भर्खर त आएका छौँ, पर्ख न पर्ख, ए पर्ख न पर्ख, ए तिमीहरू पनि कस्ता रहेछौ। बिस्तारै मैले उनीहरूको हौसला बढाएँ। हामी एक अर्काको हात समाई एकै गुजुल्टो भए झैँ टाँसिएर बस्यौँ। चकमन्न रात्रिको समय, त्यो पनि रातको 12 बज्नै लाग्यो होला भन्ने मनमा डर त्रास थियो सबैमा। यतिकै बेला घण्टाघरले 12 टन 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 हान्न थाल्यो। हाम्रो मुटु पनि बेसरी ढुक ढुक गर्न थाल्यो। रामेले मलाई बेसरी समायो, लक्ष्मणले रामेलाई। तिनैजनाको मन मात्र होइन, खुट्टा पनि लुक लुक काँपिरहेका थिए। त्यति बेला काठमाडौँमा आजको जस्तो धेरै मानिस पनि थिएनन्। रातिमा तोप पड्केपछि मान्छे बाटोमा हिँड्दैन थिए। सुनसान चकमन्न, जताततै झ्याउकिरीको बत्ती पिलिक्क पिलिक्क बलेको मात्र देखिँदा झनै डर लाग्ने। हामी तिनैजना अल्लारे बुद्धिका, कहिले डरले एकै डल्लो हुन्थ्यौँ भने कहिले ससानो खस्याखुसुक आवाजले पनि झसङ्ग हुन्थ्यौँ। त्यो अन्धकार रातमा टुँडिखेल एउटा चकमन्न भएको घेराभित्रभित्रै खडा भएको चोर देखिएको थियो। कतैबाट छमछम आवाज आयो। रामेले कसेर लक्ष्मणलाई समायो र भन्यो, हेर त आवाज त आयो नि, के हो किचकन्नी आयो कि के हो? लक्ष्मण डरले थर्र हुँदै रामेलाई समाई भन्यो, हे रामे के हो हँ? आ आ अब त जाउँ, मलाई त डर लाग्यो भाइ। भयमिश्रित आँखाहरू टुँडिखेलको चारैतिर चढ्दै थिए, तर कसैले केही देखेनन्। बिस्तारै तिनजनालाई भय र निन्द्राले अँगालोमा भिजाइसकेको थियो। कहिले रामे त कहिले लक्ष्मण उठ्न थालिसकेको थियो। मलाई चाहिँ किचकन्नी हेर्ने धोकोले डर लागे पनि निन्द्रा चाहिँ लागेको थिएन। मैले दुवैलाई उठाइरहेँ। ए रामे, खै त अहिलेसम्म केही पनि देखिँदैन। त्यही त भनेको, खै केही पनि छैन, रात पनि छिपिसक्यो, लक्ष्मणले भन्यो। कतै हजुरआमाले हामीलाई यसै झुक्क्याउनु भएको त होइन? हेर न, अब त उज्यालो हुन आँटिसक्यो भाइ। परबाट फेरि छर्ल्याम छुर्लुम घन्टीको आवाज आयो। तिनैजना सासै नफेरी त्यतै हेर्न थाल्यौँ। परबाट एउटा सेतो छाया आइरहेको थियो। जति जति नजिक आउँछ घन्टीको आवाज निकै आइरहेछ। अब त सबैलाई त्यही नै हो भन्ने मनमा पर्यो र डरले तिनैजनाको आँखा चिम्म गर्यौँ। केही बेरमा आफ्नै सामु घन्टी आवाज आएको र बिस्तारै आँखा सानो पार्दै हेर्दा त त्यो त सेतो साँडे पो रहेछ र उसको घाँटीको घन्टी पो बजेको रहेछ। यो रहेको थियो कथा किचकन्नी। कथाकार हिरण्यकुमारी पाठक। लागौं अर्को कथातर्फ। कथाको शीर्षक किचकन्नी एक भ्रमपूर्ण भोगाई। लेखक शेरबहादुर शेरपाइली। त्यस बिहान सदाझैँ झ्यालको पर्दा खोलेर मैले बाहिरतिर चिहाएँ। सल्यानको अमरावती बजारको फिल्डमा जमेको शिशिरको तुसारो घामको पहिलो किरणमा टल्किरहेको थियो। फिल्डको एक कुनामा त्यस बजारमा प्रख्यात मोबाइल व्यापारी हरिहर 8-10 जना मान्छेहरूको बीचमा उभिएर केही कुरा गरिरहेका थिए। उनलाई घेरिरहेको झुण्ड उनको कुरा सुनेर आश्चर्यचकित मुद्रामा देखिन्थ्यो। हरिहरको अनुहारको भाव, हातमा हाउभाउ र प्रस्तुति आज बिल्कुलै पृथक थियो। त्यो दृश्य देखेर यो अनुमान लगाउन सकिन्थ्यो कि मानौ उनले आज कुनै सनसनीपूर्ण कुराको खुलासा गरिरहेका छन्। दुई चार दुई चार गर्दै क्रमशः त्यो झुण्डमा मान्छेहरू थपिँदै गइरहेका थिए। के रहेछ, मलाई पनि चाख लागेर आयो। म हतारिँदै भर्याङ ओर्लिँदै थिएँ। जुत्ता वाल्ने बजैका आवाज आएर मेरो कानमा ठोकियो। उनी भन्दै थिइन्, हिजो राति हरिहरको बाइकको पछाडि किचकन्नी बसेकी थिए रे। अहो, साँच्चै होला त। मलाई झन् चाख बढेर आयो। यथार्थ बुझ्नलाई म पनि गएर झुन्डमा मिसिएँ। मान्छेहरू मुखामुख गरिरहेका थिए। सबै कुरा बुझेर आउँदा घटना यस्तो थियो। उनी हिजो साँझ रुकुमबाट घर फर्कँदै रहेछन्। रुकुमको सीमा समाप्त भइसकेपछि सल्यानमा घना सल्लेरी वन सुरु हुन्छ।
त्यहाँ गाउँहरू छैनन्। घुम्ती, सिधा, उकालो ओह्रालो र निष्पट्ट उतिसेनी खोल्साहरू भने प्रशस्तै छन्। रातको समयमा छिटफुट बाहेक गाडीहरू चल्दैनन्। मानव आकृति शून्य हुन्छ। हिजो साँझ उनी त्यो जंगलमा आइपुग्दा समय रातको 11 बजिसकेको थियो रे। एक्लो यात्रा, त्यो सुनसान जंगललाई छिटो पार गर्न उनी एस्केलेटरमा बल दिएर रफ्तारमा दौडिरहेका रहेछन्। जंगलको मध्य भागमा पुग्दा उनलाई कसैले हात दियो। उनले स्पिड स्लो गर्दै हेरे। एक अपरिचित युवतीले लिफ्ट मागिरहेकी थिइन्। त्यो सुनसान इलाका, त्यो मध्यरात उनलाई लिफ्ट नदिने भन्ने कुरा थिएन। युवती मोटरसाइकलको पछाडि बसिन्। उनीहरू त्यहाँबाट अगाडि बढे। निलो कलरको टाइट जिन्स प्यान्ट, काला अग्ला हिल जुत्ता, बलिउड अभिनेत्री अनुष्का शर्मावाला कुर्ती, बटन खोलिएको जिन्सकै ज्याकेट, खोला छोडिएको स्ट्रेट कपाल र सेतो सल्ले टाउकोबाट मुखसम्म छोपेकी ती युवती त्यहाँ त्यस समय त्यस अवस्थामा भेट्नु हरिहरको लागि भयंकर खुल्दुलीको विषय बनेको थियो। बाइकमा चढ्ने बेलामा उनले यति मात्र भनेकी थिइन्, जानु त टाढा छ, तर तपाईँ जहाँसम्म जाने हो मलाई त्यहीँसम्म लगिदिनुहोस्। एक्लो यात्रामा साथी भेटिँदा हरिहरले ढुक्कको सास फेरेका थिए। सिटमा उक्लिँदाको युवतीको पहिलो स्पर्शले उनी रोमाञ्चित बनेका थिए, तर अपेक्षित अवस्था आएन। उनी दूरी कायम गरेर बसिन्। उनी बारेमा जिज्ञासाहरू राख्दा त्यति खुल्न चाहँदैन थिइन्। सोधेका प्रश्नहरूको ढिलो, अस्पष्ट र कुनै वाक्यमा जवाफ दिन्थिन्। प्रतिप्रश्न गर्दैनथिन्। तसर्थ उनीसँग संवाद भइरहन सकेन। हरिहरले अमरावती सम्झिए, बाँकी दूरीको आकलन गरे, ध्यान बाटोतिर लगाए र एकाग्र भएर मोटरसाइकल हुइकाइरहे। दूरी सकियो। अमरावती बजार आइपुग्यो। बजार बीचको प्रतीक्षालयतिर उनले मोटरसाइकल रोके। चढ्नुहोस् भन्दै पछाडि फर्किएर हेरे, तर युवती थिएनन्। यो घटनाले बजारमा सन्तास फैलिएको थियो। हरिहर आफै स्वर हराए जस्तै भएका थिए। मान्छेहरू किचकन्नीसँगका अनेक किस्साहरू सुनाउन थालेका थिए। एक दिन एकजना ड्राइभरले आएर भने, त्यस रात म जन्ती पुर्याएर फर्किँदै थिएँ। गाडीमा मान्छे कोही थिएनन्। खलासी भाइ पनि आएर मसँगै क्याबिनमा बसेको थियो। हामी गफ गर्दै गाडी कुदाइरहेका थियौँ। जब हामी रातको 12 बजे दाङको सीमा कटेर फालाबाङको जंगलमा प्रवेश गर्यौं, अगाडि सडकमा 3 जना युवतीहरू हात हल्लाउँदै उभिरहेका थिए। अनुहार कसैको स्पष्ट देखिएको थिएन। लुहामसम्मको लागि भनेर उनीहरू गाडी चढे, तर लुहाम पुग्दा भित्र कोही थिएन। अर्को एकजना ट्रक ड्राइभरले पनि सुनाए, एक रात हामी हिँडिरहेका थियौँ। सडकमा 4-5 जना युवतीहरू नाचिरहेका थिए। बाटो छोड्न मानेनन्। आग्रह गर्नलाई झरेर छेउमा गएको, त्यहाँ कोही थिएन। अर्को एक एम्बुलेन्स चालकले झन अनेकौं किस्साहरू सुनाए र यो किचकन्नीको समस्याको समाधान चुरा भएको र आफूले गाडीमा चुरा झुन्ड्याएर हिँड्ने गरेकोसम्म उनले बताए। मैले पनि सानैदेखि किचकन्नीसँग सम्बन्धी अनेकौं किस्साहरू सुन्दै हुर्किएको हुँ। गाउँघरमा मान्छेहरू भन्थे, किचकन्नीहरू भनेका अकालमै मरेका युवतीहरू हुन्। उनीहरू साह्रै असन्तुष्ट र रुष्ट हुन्छन्। उनीहरूको आत्मा वैकुण्ठमा गएको हुँदैन, वायुमण्डलमै भौतारिरहेका हुन्छन्। त्यो आत्मा रातको एकान्तमा भौतिक शरीर धारण गरेर सक्रिय हुन्छन्, अनेक क्रियाकलाप गर्न थाल्छन्। तिनीहरू विशेष गरेर पुरुष केन्द्रित हुन्छन्। उनीहरूलाई सताउँछन्, तर्साउँछन् र उनीहरूको आत्मा भड्काउँछन्। कसै कसैलाई त त्यसै छाड्दैनन्, आफूसँगै लिएर जान्छन्, आफ्नो बनाउँछन्। उनीहरूसँग अलौकिक विशेषताहरू हुन्छन्। आफ्नो शरीरलाई जुनसुकै रूप, स्वरूप र साइज दिन सक्छन्। उनीहरू भयङ्कर हुन्छन्। उनीहरूको फेला परेर बाँच्नेहरू भाग्यमानी हुन्। एकान्त मात्र पनि होइन, उनीहरू कहिलेकाहीँ मान्छेको भिडमै पनि आइदिन सक्छन्। एकचोटिको घटना। त्यस दिन त्यो घरमा भर्खरै झाँक्री बसालिएर सकिएको थियो। मान्छेहरू आगो ताप्दै आँगनमा बसिरहेका थिए। सबैको लागि भित्र प्रसाद पाकिरहेको थियो। समय रातिको यस्तै 12-1 बजेको थियो। घरबारीको बाटो हुँदै एक आइमाई आइन्। घुम्टो ओढेकी थिइन्। उनी आएर नजिकै बसिन्। मान्छेहरूसँग गफमा सामेल भइन्, राम्रैसँग घुलमिल भइन्। एकछिनमा भित्र प्रसाद तयार भयो। मान्छेहरू खाने सुरसार गर्न थाले अनि एकजनाले उनलाई सोधे, भोक लागेको छ, तपाईँ केही खानुहुन्छ कि? उनी तत्क्षण बसेको ठाउँबाट जुरुक्क उठिन् र छाती खोलेर देखाइन्। अहो, अकल्पनीय। देखेर तीनजना मान्छेहरू ठाउँको ठाउँ लडे। उनीहरू त्यसपछि कहिल्यै उठेनन्। ती आइमाई त्यहीँ अलप भइन्। बाँचेकाहरूले भन्थे, मुटु, कलेजो र सम्पूर्ण भुँडी निकालिएको, काट्दै गर्दाको खसी जस्तो उनको छातीभित्र मेरुदण्ड र करङ बाहेक अरू केही थिएन। गाउँमा यस्तै यस्तै विभिन्न गसिपहरू चल्थे। बुढापाकाहरू अनेक कुरा गर्थे। केटाकेटीहरू डरले थुर्र काँप्थे। एकान्त र अँध्यारोमा जान डराउँथे। हरिहरको घटनापछि मान्छेहरूमा डर बाक्लिएको थियो। किंवदन्ती अनुसार किचकन्नीको हब मानिने पातले भिरको लेक बहिष्कृत हुँदै गएको थियो र हरिहरको घटनापछि फैलिएको सन्तासको ह्याङओभर लामो समयसम्म रहिरह्यो।
विक्रम सम्वत 2071मा बाँकेको बैजापुरमा गएर मैले सुनचाँदी पसल खोले। सुनचाँदी गरगहना बनाउन सिकेको 2 वर्षपछिबाट मैले व्यावसायिक यात्रा सुरु गरेको थिएँ। लगानी सानो थियो, एरिया सानो थियो, मान्छेहरू त्यहाँ आउँदैनथे। मसँग बस्ने केशव भाइ, अर्को पसलको गङ्गा दाई, म बस्ने घरको आशिष भाइ, उनको साथी विक्रम र म भएर सधैँ दिनभर बजारबीचको अशोकको रुखको चौतारीमा बसेर गफ गरिरहन्थ्यौं। अशोकको शीतल छहारी, पश्चिमबाट बहने चिसो हावा हाम्रा दैनिकका प्यारा साथी थिए। बलौटे मोरङ्गातिरको डोरेटो बाटोमा साइकल कुदाउनेदेखि राप्ती नदीमा नुहाउने र माछा छोप्नेसम्मका हाम्रा क्रियाकलापहरू शनिबार हुन्थे। राप्ती सोनारीका गाउँहरूमा गल्लीहरूमा साँझमा मार्च पास गर्थ्यौं। क्षितिजमा लाली लागिरहेको, एक तमास मन्द मन्द हावा बहिरहेको, वरिपरिका घना सालघारी जंगलबाट अँध्यारो छाउँदै गरेको, चराहरूको चिरबिर, गाउँहरूको बास बस्ने सुरसार, यी प्रत्येक पलहरू अत्यन्तै रोचकपूर्ण लाग्थे र आज पर्यन्त अत्यन्तै यादगार छन्। धामपुर, फतेपुर, मिलनचोक हुँदै हामी नेपालगञ्ज जान्थ्यौं। बाटैभरि गोरुगाडा लस्करहरू हुन्थे। नेपालगञ्ज पुग्न यो रुट छोटो थियो। प्राय यहाँका सबै मान्छे यही रुटको प्रयोग गर्थे, तर बीचमा पर्ने गोधाईको 6 किलोमिटर लामो घना जंगल र सिडनियाको राप्ती पुल विशेष ध्यान आकर्षणका विषयहरू थिए। पहिलो पटक मैले यो पुलमा खिचेको फोटो मसँग अझै छ। चौतारीमा बसेर हामी अनेक कुरा गर्थ्यौं। भाइहरूले आकाशमा बादल दर्किँदा, राति उर्लिँदा र गोर्धामाईमा रात पर्दाका अनेक किस्साहरू सुनाउँथे। एक्लै दुक्लै रातको समयमा त्यो बाटो मान्छे हिँडिरहँदा गायब हुनु सामान्य हो भन्थे। त्यो स्थानमा डाका र हिंस्रक जनावरको आक्रमणबाट अनगिन्ती मान्छेहरू हराएका इतिहास छन् भन्थे। ती हराएकाहरूको बेचैन आत्माहरू साँझमा भट्किन सुरु हुने, शरीरमा धारण गरेर हिँड्ने, दौडिने, रुने, कराउने र फेला परेकाहरूलाई बाँकी नराख्ने गरेको कुरा सुनाउँथे। तसर्थ रात परेपछि त्यो बाटोमा कोही हिँड्दैन पनि थिए। त्यो बाटोमा आफूहरू किचकन्नीसँग फेला परेको धेरै बाइकवालाहरूले पनि सुनाए। एक दिन हामी साथीहरू चौतारीमा बसेर भूत प्रेत र किचकन्नीको कुराहरू गरिरहेका थियौं। एकजना स्थानीय व्यापारी आए र आफ्नो अनुभव सुनाए। त्यो दिन म यहाँबाट 4 बजेको समयमा नेपालगञ्जको लागि निस्किएँ। भोलिपल्ट उसको बर्थडे थियो। सुटुक्क केही गिफ्ट किनेर ल्याउने र सरप्राइज दिने मेरो प्लान थियो। घरबाट म फतेपुर जान्छु भन्दै निस्किएको थिएँ। 5 बजे नेपालगञ्ज पुगेँ। मलाई केटी मान्छेको लागि केही किन्नै आउँदैन, तर उसले केही दिन पहिले कति राम्रो चुरा है भन्दै मलाई एउटा फोटो देखाएकै थिए। मैले सुटुक्क सेभ गरेर राखेको थिएँ। त्यही गिफ्ट किनेर दिने सोचे, तर त्यो खोज्दा खोज्दै नेपालगञ्जमा रात परिहाल्यो। बाँकी उसको लागि एउटा घडी र केही फलफुल मात्रै किन्न भ्याएँ। छमक्क साँझ परिसकेको थियो। घरबाट उसको फोन आइरहेको थियो। म आइहालेँ भन्दै ढाँटिरहेको थिएँ। मलाई घर नपुगी नहुने थियो। मनमा कता कता चिसो पस्न थालिसकेको थियो। त्यो जंगलको जंघार पार गर्नै पर्ने थियो। मोटरसाइकल स्टार्ट गरे, अघि बढे, डरकै बावजुद। जंगल सकिने बेला एकजना तरुनी चिच्याएको आवाज आयो। स्वर झन चर्को भयो, आवाज झन मिश्रित भयो। म आत्तिएँ। सडक ग्राभेल थियो। मोटरसाइकलको गति बढाउँदा झन लडिने डर। स्पिड 35 मात्रै थियो। थुरथुर हुँदै मैले यताउता हेरेँ। निकै परबाट दुई तीनजना जटाधारी हाइमाईहरू मलाई हमला गर्न मतिर बढ्दै आइरहेका देखेँ। मैले पहिलोपल्ट किचकन्नी देखेँ। मुटुले ठाउँ छोड्यो, तर हठात सम्झना भयो, चुरा। चुरा किचकन्नी नियन्त्रणको उपाय हो। मैले उसको लागि किनेको त्यो प्रिय चुराको प्याकेट उनीहरूतिरै हुत्याइदिएँ। त्यसपछि पछाडिबाट कुनै क्रन्दन र कुनै प्रतिक्रिया आएन। म दौडिरहेँ र एकैपल्ट चाराली पुग्दा लामो सास फेरेँ। यो कुरा सुनिरहेका अर्का एक वृद्धले बोले, सुन केटा हो, किचकन्नीहरूको बढी ध्यान युवाहरूमा केन्द्रित हुन्छ। युवाहरू यो अवस्थामा कसैको प्रेममा एकोहोरो हुन्छन्। जस्तो र जसको पनि रूप धारण गर्न सक्ने अलौकिक शक्ति किचकन्नीहरूसँग हुन्छ। फसौला विचार गरे। त्यस चौतारामा बसेर यस्तै यस्तै अनेक गफहरू त कति हुन्थे कति। चौतारामा कहिलेकाहीँ भने साथीहरू आउँदैनथे। म चाहिँ त्यस चौतारीको निरन्तरको ग्राहक थिएँ। हरेक दिन चौतारीमै हुन्थे। मेरो पसलबाट नजिकै भएको र पसलभित्र बस्दा गर्मी पनि हुने भएकोले मेरो निम्ति चौतारी उपयुक्त स्थान थियो। म बेला बेला पसलतिर नजर लगाउँदै दिनभर त्यहाँ बसेर उपन्यास पढ्थे र तीनतिरबाट आउने मान्छेहरूलाई निहालिरहन्थे। एक दिन त्यो चौतारीमा बिहान 10 बजेदेखि बाक्लो चहल पहल सुरु भयो। उक्त अशोकको रुखमा चेलीबेटी बेचबिखन विरुद्ध केही लेखिएको ब्यानर टाँगियो। चौतारीको चारैतिर स्पिकरहरू जोडिए। बिस्तारै बिस्तारै ठूलै भिड जम्मा भयो। स्पिकरमा एउटा मान्छे करायो, आज हामी बाँकीको बैजापुर चोकमा चेलीबेटी बेचबिखन विरुद्ध सडक नाटक देखाउन गइरहेका छौं। अब नाटक एकैछिनमा सुरु हुँदैछ। तपाईहरू सम्पूर्णलाई यो जनचेतनामूलक कार्यक्रममा सहभागी भइदिनका लागि हार्दिक आग्रह गर्दछौं। पसलमा बसिरहेको थिएँ।
म पनि गएँ। नाटक सुरु भयो। ललाई फकाई मन्दिरमा लिएर बिहे गरी भारतको मुम्बई लगायत विभिन्न सहरहरूमा चेलीबेटीहरूलाई कसरी बेचिन्छ भन्ने कुरा देखाइँदै थियो। कथामा बिहे गरेर भारत छिराउँदै गर्दा बाँकेको जमुनाहा नाकामा माइती नेपाल नामक संस्थाले दलाललाई समातेको सिन सुरु भयो। माइती नेपालमा काम गर्ने एक कर्मचारीले दलाल र बेचिँदै गरेकी युवती पहिचान गरेर नियन्त्रणमा लिएको दृश्य बडो शानदार थियो। मलाई भने कथाको विषयवस्तुभन्दा पनि ती कर्मचारीको भूमिकामा अभिनय गरिरहेकी युवतीको बोली, प्रस्तुति र व्यक्तित्वले लोभाए। म नजानिदो ढङ्गले ऊप्रति फिदा भएँ। उसले उठाइरहेको विषयवस्तु र उसले बोलिरहेका शब्दहरूमा मेरो ध्यान थिएन। म उसको हाउभाउ र सौन्दर्यमा अल्झिरहेँ। मेरो मानसपटलमा एउटा धमिल दृश्य आयो। मैले यो केटीलाई आजभन्दा पहिले कहीँ देखेकै हो। बल्ल तल्ल भेउ पाएँ। टिलिक्क टल्किएका चमरामा जुत्ता, कालो पेन्ट, कालो कोट, कालो झोला र एक चुल्ठो बाटिएको लामो सिल्की कपाल अगाडि छातीतिर झारेर सधैँजसो 10 बजे बैजापुर क्याम्पसको गेटबाट निस्किने र मेरो पसल अगाडिबाट ओहोर दोहोर गरिरहने युवती यही हो। र कसैले भनेको सुने, आज यो नाटक प्रस्तुत गर्ने सबै कलाकारहरू यही क्याम्पसका विद्यार्थीहरू हुन्। त्यस दिनबाट ती युवतीमा मेरो विशेष ध्यान गयो। मेरा आँखाहरू उनलाई खोजिरहन थाले। ऊ आउने बाटोतिर मेरो ध्यान डुलिरहन थाल्यो। म उसलाई कल्पना गरिरहन थाले, तर उसको बारेमा मलाई केही थाहा थिएन। ऊ को हो, ऊ के हो, उसको परिचय के हो, सिवाय मैले उसलाई देखेको थिएन। नाट्य मञ्चनमा उसको बोली सुनेको थिएँ र उसको र मेरो उमेर पनि त एउटै हो अनुमान लगाएको थिएँ। बस यति। तर यति नै पर्याप्त थिएन। म उसलाई सम्पूर्ण रूपमा जान्न चाहन्थे। म उसलाई सम्पूर्ण रूपमा थाहा पाउन चाहन्थे र आफूलाई सम्पूर्ण रूपमा थाहा दिन चाहन्थे। मलाई सर्वप्रथम उसको नाम जान्नु थियो। अझ नढाँटी भनौँ, नामभन्दा पहिले उसको जात जान्नु थियो, किनकि मसँग फेरि टुक्रिन सक्ने सामर्थ्य बचेको थिएन। म भित्रैदेखि गलिसकेको थिएँ। दोहोऱ्याएर सामनाजीका शब्दहरू, तिमी मेरो निम्ति कठोर मेहनत गरेर आफ्ना हरेक कमजोरीहरू सच्याउन सक्छौ होला, तर आफ्नो जात कहिल्यै सच्याउन सक्दैनौ। मलाई तिम्रो कुनै कुरासँग समस्या छैन, मात्र तिम्रो जातसँग समस्या छ। तिमी मेरो बाटोबाट फर्केर जाऊ। मुकाबिला गर्न सक्ने छाती मसँग अब थिएन। मैले उसको निगरानी गरिरहन्थे। जब म उसलाई देख्थेँ, जब ऊ मेरो दृश्यको परिधिभित्र आउँथे, म लट्टिन्थेँ। गरिरहेको काम छोड्नु, बोलिरहेको संवाद टुटाउनु, भएकै अवस्थामा स्थिर हुनु, यी सामान्य कुरा थिए। मैले एक दिन यो विषयलाई घुमाउरो पाराबाट चौतारीमा पुर्याएँ। गङ्गा दाईले भन्नुभयो, म यो केटीलाई चिन्छु नि भाइ, यो आफ्नो भाउजूसँग मेरो पसलमा आइरहन्छ। यसको भाउजू मेरो पसलको निरन्तरको ग्राहक हुन्। मैले बल्ल कुरामा मेसो पाएँ। फ्याट्टै नाम र घर सोधिहालेँ। अलिकति तन्कँदै उनले भने, घर लालपुर हो, नाम अर्निका। मैले चित्तबुद्धो जवाफ पाइनँ। कोट्याएर सोध्न थाले भने शङ्कास्पद हुन्छ कि लाग्यो। चुपचाप बसे। पछि उनी आफैले थपे, जात हाम्रै हो भाइ, राम्री छ है, मन पर्यो क्या हो तिमीलाई? घरमा कृषि फार्म छ रे, तरकारी लिन आउनु भनेर बोलाएका छन्, जाउँला एक दिन, नआत्त्यौ। उनी हाँसे, म लजाएँ। मैले उसँग सपना बुन्न थालेँ। उसको सपना देख्न थाले। मेरा आँखामा उसको तस्बिर नाचिरहन्थ्यो। म उसलाई देखिरहन्थेँ। मैले उसलाई हेरिरहन्छु भन्ने उसले चाल पाइछ क्यार। मेरो पसल अगाडिको बाटोमा आइपुग्दा ऊ सजग देखिन्थे। झुकेर पनि मेरो पसलतिर नहेर्ने कोसिस गर्थे, हेर्दैनथे। मैले यसलाई अस्वाभाविक रूपमा लिएन। ग्रीन सिग्नल सम्झे। घमण्ड नारीको गहना हो। उसले त्यही देखाउन थाली र उसले पनि मलाई हेक्का राख्न थालिछे। त्यसै अनुरूप प्रस्तुत हुन थाली भनेर बुझे। म दिन प्रतिदिन ऊप्रति आसक्त हुँदै गएँ। उसलाई देख्न मात्रै सक्नु, कल्पना गर्नु, सपना सजाउनु बाहेक अरू क्षमता ममा थिएन। मैले यो कुरा कसैलाई भन्न सकिनँ। उसलाई भन्न सक्ने झन् कुरै थिएन। म कुण्ठित बनिरहेँ। समय बितिरह्यो, घाउ बल्झिरह्यो। एक दिनको कुरा हो, समय दिउँसोको। म पसलमा बसेर किताब पढिरहेको थिएँ। मेरो ध्यान किताबमै थियो। एक्कासी ढोकाबाट पाइलाका ध्वनिसहित केही मानव छाया भित्र छिरे। मैले किताबबाट नजर हटाएँ। हेलो हजुर। पसलभित्र उसको पाइला छिर्नुभन्दा पहिले उसको आवाज छिर्यो। म झस्किएँ। मेरो मुटुको चाल बढ्यो। एकजना सङ्गिनी सहित ढोकामा अर्निका देखा परी। उसको शरीरको लेडिज पर्फ्युमको सुगन्धले म तरङ्गित भएँ। मुटुको चाल झन् तीव्र हुँदै गयो। शरीरमा काँडाहरू उम्रिए। म सम्हालिँदै उठेर बस्न इसारा गरेँ। उनीहरू ग्राहक दीर्घामा बसे, जहाँ मैले कुर्सीहरू राखिदिएको थिएँ। अर्निकालाई मैले नजिकबाट देखेँ। उनका आँखाका नानीहरू काला थिए। मिलेका ओठमा हल्का लिभर कलरको लाली लगाएकै थिए। एक चुल्ठो बाटेर आधा भाग पछाडि र आधा भाग अगाडि झारिएको उसको सिल्क कपाल कालो थियो। प्रचलित हाइट, मिलेको जिउडाल र पुष्ट वक्षस्थल। उसको अगाडि कुमालेको कलाले पनि फेल खान्छ। ऊ वर्णनातीत छ।
म उसको वर्णन गर्न सक्दिनँ। उसको साथीको औँठी भाँचिएको रहेछ। मैले जोडिदिएँ। ऊ जानुभन्दा पहिले उसलाई सोध्नुपर्ने कुरा अनगिन्ती भए पनि मैले उसलाई केही सोध्न सकेन। बल्ल तल्ल उही पुरानै कुरा सोधेँ, हजुरको नाम अनि घर कहाँ हो नि? अर्निका विश्वकर्मा, लालपुर। ऊ यति भनेर गई। मलाई उसको बारेमा धेरै जान्नु थियो। बल्ल तल्ल नाम जानेको थिएँ, तर उसले त मेरो नाम पनि सोधिन। उसले मेरो बारेमा केही जान्न चाहिन। मनमा कता कता ठेस लाग्यो। म भित्रैबाट दुखेँ। समय अगाडि बढ्यो। ऊ बाटोमा देखिन छाडी। कलेज बिदा रहेछ। एक दिन हामी उसको घरमा तरकारी लिन गयौँ। मेरा आँखाहरूले उसलाई खुब खोजे, तर कहीँ देखिएन। यताउता जताबाट पनि आउन सक्छ सोचिरहेको थिएँ। म उसलाई देख्नलाई चनाखो भएर बसिरहेको थिएँ। उसको आमाले बुहारीलाई भनिन्, अर्निका मामा घर दाङ गएको यत्रो दिन भइसक्यो, फोन गर त, कहिले आउँछ रे? गई भने हतपत आउनै मान्दिन। उसँग भेट भएन। म निराश भएँ। बाटोभरि दाइले के के कुरा गरिरहे मैले केही सुनिनँ। उसलाई मात्रै सम्झिरहेँ। भोलिपल्ट गहना सिलाइ गर्न म नेपालगञ्ज गएँ। मसँग बाइकको लाइसेन्स थिएन। चेकिङबाट बच्न म प्राय कुटाइमा हिँड्ने गर्थेँ। घाम डुबेपछि नेपालगञ्जबाट हिँडे। मिलनचोक पुग्दा पोलहरूमा लाइटहरू देखिए। गोर्धाईको जङ्गल पुग्दा झमक्क रात परिसकेको थियो। जङ्गल बीचमा पुग्दा किन किन बेसरी डर लागेर आयो। बाइक मच्चाएँ। अगाडि एउटा गाडी बिग्रिएर सडक छेउमा साइड लगाएको थियो। त्यहाँ मानव आकृति कोही थिएन। सब सुनसान, निष्पट्ट अन्धकार। मलाई पुराना किस्साहरू झलझल्ती याद आउन थाले। डरले मैले झन झन रफ्तारमा बाइक हाँक्न थाले। जङ्गल सकिनु 1 किलोमिटर जति बाँकी थियो। पर अगाडि बाटोमा दुईजना मानव आकृति हात दिएर उभिरहेका थिए। शरीर फुलेर आयो, काँडा उम्रिए। म अर्को लिकबाट गएँ स्पिडमा। उनीहरूको अगाडि पुगेर स्लो गर्दै उनीहरूको अनुहार मजाले हेरे। ओ my God, Arnika होइन, उसको रूप धारण गरेर उभिएको किचकन्नी। म बेसरी झस्किएँ। मुटुले ह्वात्तै ठाउँ छोड्यो। म बेसरी भागेँ। बैजापुर पुगेर मात्रै पछाडि फर्केर हेरेँ, कोही थिएन। बल्ल बाँचियो। गोर्धाईको जङ्गलमा भड्किरहेका प्रेत आत्माहरूले मेरो कमजोरीलाई प्रयोग गरेर आज मलाई धन्नै खाइसकेका थिए। चुडेलहरूका षड्यन्त्रका बारेमा पहिले यथेष्ट जानकारी भएको कारण म बाँच्न सफल भएकोमा गदगद थिएँ। बाँकी जीवनलाई नाफाको सोचिरहेको थिएँ। भोलिपल्ट म पसलमा बसेर बाहिर सडकतिर हेरिरहेको थिएँ। कताबाट अर्निका आइपुगे। म उसलाई हेर्दै सजग भएँ। ऊ त मलाई एकहोरो हेर्दै मतिर पो आउन थाली। म पनि उसँग नजर जुधाउँदै बसेको कुर्सीबाट उठेँ। तपाईँ कस्तो मान्छे? ऊ रुला रुला जस्तो गरेर आक्रोशित हुँदै आएर काउन्टरमा हातले हानी। हिजो म मामाको छोरी दाङबाट नेपालगञ्ज हुँदै घर आउँदै थियौँ। बैजापुर आउने गाडी साँझमा जङ्गलमै बिग्रियो। सबै मान्छे आफ्नोतिर गइसके। हामी हिँड्दै आइरहँदा कसको बाइक हो भनेर रोक्यौँ। त्यो जङ्गलमा तपाईँलाई देखेर संसार देखे जस्तो लागेको थियो, तर तपाईँ एक वचन नबोली भागेर आउनुभयो। यस्तो अमानवीय मान्छे संसारमै मैले कहीँ देखेको थिइनँ। छ्या तपाईँ, I hate you. यति भनेर ऊ गई। सायद उसको आँखामा आँसु थियो। मलाई झनन्न रेङ्गाटा लाग्यो। मैले सबैतिर अँध्यारो नै अँध्यारो देखेँ। यो रहेको थियो कथा किचकन्नी, एक भ्रमपूर्ण भोगाई, लेखक शेरबहादुर शेरपाइली। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को नयाँ कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।